हेलो नमस्ते। आज चाहिँ यो वर्षको साउनको अन्तिम सोमबार, त्यही भएर हामी चाहिँ जाँदैछौँ डोलेश्वर दर्शन गर्न। डोलेश्वर दर्शन गर्नलाई पनि मेरो त बच्चाहरू पनि दुईवटा अब छोरीहरू अनि श्रीमती गर्दा चारजना बाइकमा नअट्ने भयो। त्यसपछि आफू चाहिँ बिहान 7-8 बजेदेखि टुइँ टुइँ खेप गरेर सरर अहिले यो भिडियो लिने बेलामा चाहिँ ठुलो छोरीलाई पुऱ्याउने बेलामा आएको भिडियो, छोरीलाई ल भिडियो बना छोरी भन्दा बनाउँदै थियो। फाइनल्ली आइपुग्यो हामी डोलेश्वर महादेव। बाइक पार्किङ गरेर छोरी र म सुई सुई हिँड्यो। मम्मी अर्को सानो छोरी र बुढी चाहिँ उता के अरे लाइनमा बसिरहेछ, फोन गरिसकेको थिएँ। फाइनल्ली मन्दिरबाट भित्र गेटबाट प्रवेश गरियो। मन्दिरमा जाँदा त धेरै भिडहरू, जुत्ता चप्पल त्यस्तै होइन। त्यसपछि मैले ठुलो छोरीलाई चाहिँ लाइनमा राखेर उनीहरू चाहिँ लाइनमा बसेर दर्शन गर्न आयो। म चाहिँ बाहिर बसेर भिडियो एङ्गलबाट भिडियो लिँदै उनीहरू चाहिँ मैले त्यहाँ पर देखिरहेको थिएँ। उनीहरू चाहिँ भित्र दर्शन गर्नु गयो, तर म चाहिँ बाहिर बसेर भिडियो बनाएर बसिरहेँ। यहाँ चाहिँ सबै भिडियोहरू लिएँ, आफू चाहिँ क्यामेराम्यान भनौँ न। यो चाहिँ मेरो आजको मिनी भ्लग बनाउने कोसिस हो, मन्दिरहरूको भिडियो। अनि तिनीहरू चाहिँ उहाँ दर्शन गर्नलाई मुखैमा मन्दिरको भित्र छिरिसकेको थियो। भित्र गएर आइसकेपछि प्रसाद फुलहरू लिएर आयो। मैले पनि बाहिर बसेर ग्रहण गरेँ। त्यसपछि धुपबत्ती भित्र बाल्न नपाउने भएको हुनाले बाहिर बाल्ने ठाउँ थियो, त्यहाँ धुपबत्ती बालिसक्यो। बालिसकेपछि सानो मन्दिरहरू सबै घुम्यो। यो भगवती मन्दिर रहेछ, महादेवको त्रिशूल। आएपछि सबैको दर्शन गर्नु परिगयो, सबैलाई किन छुट्याउनु होइन, छुट्याउने कुरा त भएन। त्यसपछि मलाई जानुपर्ने थियो अर्जेन्ट गाउँमा। गाउँमा सानो मिटिङ थियो। गाउँमा भन्दा नि तल सुकुटे बजारमा म जाँदैछु। यो दृश्य हो, सर्टकट हान्दै रवि ओबीको बाटो सर एक्लै तुफान गइयो गइयो। फाइनल्ली आइपुग्यो सुकुटे बजार। सुकुटेमा दाइ आदरणीय मिम लामा दाइ त्यहाँ सम्बोधन गर्दै हुनुहुन्छ सबैलाई। आदरणीय दाइ मिम लामा सुनकोशी गाउँपालिकाको पार्टीगत अध्यक्ष दाइ हुनुहुन्छ। त्यसपछि ठ्याक्क खेतमा आइपुग्यो। खेतमा एक महिना 15 के 22-23 दिन अगाडि रोपेको धान कस्तो भएछ भन्दाखेरि यतिको भएछ, धान त हेर्नै पर्यो। त्यसपछि आइपुगेँ घरमा। घरमा जाँदा मम्मी बुवाहरू त्यहाँ बसिरहनु भएको रहेछ। त्यसपछि बुवासँग टमाटरहरू हेर्नलाई गएँ। यसपालि टमाटर चाहिँ के सबै के पात किराले खाएर डढेर बुवाले सबै पातहरू काट्नुभएछ, पुरै नाङ्गै बनाएको छ टमाटरलाई चाहिँ। त्यसपछि सबै फोटोहरू खिचेँ, वरिपरि फुलहरू फुलिरहेको थियो। त्यसपछि एक घन्टा बसेर हिँडेँ। अब के गर्ने, काठमाडौँ जानु पर्यो। एकछिन भए पनि माथि पस्न, घरमा पस्न आएको हो। बुवासँग भेट्यो गऱ्यो, लास्ट फाइनल्ली अब चाहिँ काठमाडौँ फर्किँदै हो। यहाँ बाटोमा सानो पहिरो गइरहेको छ। यो चाहिँ अब सरसफाइ गर्नको लागि सम्बन्धित पक्षलाई जानकारी गर्दै आजको भ्लग, मिनी भ्लग यति नै हो। अन्तिमको यो दृश्य केराघारीबाट त्यो दुई डाँडाहरूको बिचमा घाम लागेको देखेको हुनाले।